कान्छा भनेर क्युट देखियो त कान्छा। स्टुडेन्ट हेलो, गुड मर्निङ सबैलाई, it's me कान्छा। ल आज चाहिँ बिहान बिहान बाबाको गाली खाएर उठ्नु पऱ्यो है। ढिलो उठिन्छ, के गर्नु, राति छिटो सुत्न त सक्दैन सक्ने कि साथीहरू। के गर्नुपर्छ बिहान राति छिटो सुत्नको लागि भनिदिनु त। सुत्न खोज्यो यत्तिकै यता पल्टियो उता पल्टियो, 12-1 बज्छ। अनि त्यसपछि 6-7 घन्टा त सुत्नै पऱ्यो फेरि। अनि बिहान 8 त बजिहाल्छ। अनि बाबाको बिहान बिहान गाली खाएर चुरुक्क उठेर फ्रेस भयो। हेरौँ यता को को हुनुहुन्छ है। यता कोही पनि हुनुहुन्न त सबै। मामु मामु कहाँ जानुभएछ आज मामु? मामु ए तल हो, आउनु माथि। वाह घाम लागिसकेको छ नि त बाहिर त, मिठो घाम लाग्छ। हौ हजुरबा त्यहाँ घाम ताप्दै हुनुहुन्छ, हाम्रो घर अगाडिको हजुरबा। हजुरबा गुड मर्निङ, गुड मर्निङ। घाम लागिसकेको छ मजाले। आमा माथि हुनुहुन्छ त्यहाँ। आमा चाहिँ हामीलाई एकदम धेरै माया गर्नुहुन्छ आमा र बुवाले। हाम्रै घर अगाडि स्याङ्जाकै हो क्या हाम्रो आमा बुवा र हाम्रै गाउँको हो आमा बुवा चाहिँ एकदम आफ्नै जस्तो हुनुहुन्छ क्या, आफ्नै आफ्नै जस्तो हुनुहुन्छ एकदम। सो ल अब पानी खानु पऱ्यो, पानी खाएर अनि यताउति काम के के छ हेर्नु पऱ्यो है, त्यही हो। ल मामुले चाहिँ मलाई यहाँ ब्रेकफास्ट बनाइदिनु लाउनु भएको छ। मामु के बनाइदिनु लाउनु भयो ब्रेकफास्ट मलाई?
अन्डा।
अन्डा कतिवटा?
अन्डा र खान्छ जतिखेर नि।
अन्डै हो नि त फेरि, अन्डा खाएन भने त अनि के खाएन खाएन जस्तो हुन्छ कि ब्रेकफास्टमा। र जिम जाने बेलामा त किन किन अन्डै चाहिन्छ होइन त, हो कि मामु? ल बनाइदिनु है छिटो। के अरे मामु? ल कान्छाले चाहिँ अन्डा मात्र नखाओस्, अब अरू अन्डाको साथो कार्ब्स केही खाओस् भनेर रोटी धरी हालिदिनु लाउनु भएको छ। के को रोटी हो मामु? हँ? गहुँको रोटी हालिदिनु लाउनु भएको छ है। खै हाल्नु त हेरौँ कसरी हाल्नुहुन्छ। यो फ्राई प्यान त यो खानुहुन्न क्या मामु, बिएस दाइले पनि भनेको थियो त। यो रङ निस्केको हो कि फ्राई प्यानको, एकदम क्यान्सर हुने एकदम हाई चान्स, सुन्नुभयो? अँ।
ल ल्याउनु छिटो गाली।
खै हाल्नु भनेको हाल्नु न अझै।
अनि त्यसै राखेर हुन्छ, बनाउँदैछु त खाना।
तपाईँको रोटी पाक्नेसम्म त 12 बज्छ जस्तो छ मामु। हँ?
बाख्रा पक्छ।
खै मामु चाहिँ लास्ट ढिलो पकाउँछ है खाना चाहिँ फेरि। ल मामुले मलाई ब्रेकफास्ट ल्याइदिइसक्नुभएको छ। ल मामु राख्नुहोस् यहाँ ट्याक्क कान्छालाई प्रिन्स ट्रिट के, कान्छालाई प्रिन्स ट्रिट हो कि मामु? ल ल ल चाबी कुन चाबी? अब टक्क खाजा खानुपर्छ है, भोक लाग्छ मिठो मिठो। खै त चिया, ब्ल्याक टी त चाहिन्छ चाहिन्छ कि फेरि मलाई है, ब्ल्याक टी चाहिँ चाहियो चाहियो। ल अब चाहिँ रेडी भएर कपडा सपडा लाएर टक्क निस्किनुपर्छ है। अब कोसक भाइ कान्छामा जानु पऱ्यो होइन, अनि त्यही हो। अब सो म चाहिँ रेडी हुन्छु। अब आजको आउटफिट के हुन्छ होला हेरौँ है। ल म चाहिँ रेडी भएर अब निस्किन्छु खाना खाएर। र मेरो आउटफिट चाहिँ अब यो छ होइन। अब गर्मी छ बाहिर, प्यान्टहरू लाउन सकिन्न। अनि साम्पाको जुत्ता, अनि मामु मोजा, अनि हाफ जिम सर्ट गर्छु, एन्ड then T short चाहिँ त्यही हो। आफूलाई जे कम्फर्टेबल हुन्छ त्यही लाएर हिँड्ने हो। That's it. अहिले आउनु है, म चाहिँ निस्कियो। ल चाहिँ अहिले आउनु है। सो म चाहिँ खानासाना खाएर मामुले मिठो खाना पकाएर खुवाउनु भयो। अब कान्छा निस्किन्छ है बाहिर।
अहिले सोचेकै थिएन यार कपाल काट्न आउँछु भनेर। ट्याक्क फोन हानेर ल कान्छु आऊ भनेर कपाल काटेर हिरो बनाइदिनु भयो। आज कान्छाको कान्छीले केही गर्छ क्या?
गर्छ गर्छ,
त्यस्तो भन्न पाउने दिन कहिले आउने हो?
सधैँ आउँछ, अब चाहिँ आउँछ, स्योर
खै कान्छी भइदियो त हुन्थ्यो के अरे, भएको छैन। हुन्छ त कान्छी आज?
स्योर हो, स्योर।
आज के हुन्छ त?
आज स्योर 100%।
क्युट देखियो त यार कान्छा। कान्छालाई यस्तो क्युट देखाउनुहुन्छ।
मिस्टर कान्छी,
के अरे के अरे के अरे?
मिस्टर कान्छी।
ल कपाल काट्न सब लक्ष्मण बार्बरमा आउनु पऱ्यो है, हो कि होइन?
ओके,
हो, यस्तो हिरो बनाएर पठाइदिन्छ फेरि ब्रदरले। ढिलो काट्ने हो कडा काट्ने हो फेरि टक्क।
आउन पऱ्यो है सबैजना, आउन पऱ्यो है सबैजना लक्ष्मण बार्बर।
ल आउनु फेरि के अरे फेरि? ल सही हो। लोकेसन भनिदिनु न त, लोकेसन।
लोकेसन चाहिँ ट्याक्क निभा गल्ली, सम्राट रेस्टुरेन्टको गल्ली है। नत्र लोकेसन भिडियो ट्याक्क टिकटक इन्स्टा दुइटामा जुनमा हेरे पनि पाउनुहुन्छ।
ल आउनु पऱ्यो, आउनु पऱ्यो। ल कपाल सपाल काटेर टक्क हिरो भएर अब फेरि घर जान पर्ने भयो है। एउटा दाइलाई लिन जान पर्ने भयो। दाइले कता हो जाम भन्नुभएको छ, दाइ चाहिँ बाहिरबाट आउनुभएको हो। त्यही हो, अब घर गएर दाइलाई पिकअप गर्छु अनि हेरौँ कता हुन्छ। ल म चाहिँ यहाँ दाइको घरमा लिन आइसकेको छु दाइलाई चाहिँ। दाइलाई चिन्नै गाह्रो भयो यार। कहाँ हो दाइ? बिहा हो क्या आज? बाबु आज दाइको बिहा आऊ है।
म खान।
खाएन तिमीलाई काँडा छैन के पराग खा क्या भाइले मुखमा?
म थाहा छैन।
ए हो, थाहा छैन, थाहा हुनु पऱ्यो नि त अनि। ल दाइ जाऊँ है, निस्क्यौँ है। आमामा तल भनेपछि आफ्नै गामकोले चिनेनन् मलाई।
यस्तो चाहिँ नहाल है, यस्तो चाहिँ नहाल।
हामी चाहिँ अब एकछिन लेकतिर गएर आउँछु मामु, तपाईँले यहाँ काम हेर्नुहोस् है। होइन दाइ? हो नि, हाम्रो मर्कुस दाइ हो फेरि।
त्यत्तिकै बनाएर नराख।
दाजु आमा कति हँसियाली मुस्कान दिएर बोलिराख्नुहुन्छ फोनमा। दाजुको फ्यानहरू फेरि धेरै छ क्या, माइला दाईको फ्यानहरू हो। मेरो माइलु भनेर आउँछ फेरि कमेन्ट, होइन दाइ? ल हामी चाहिँ लेकतिर गएर आउँछौँ।
म स्कुटर छोड्दैन
स्कुटर तपाईँलाई छोडिदिन्छु। ल हामी चाहिँ अहिले पर्स्याङ आइसक्यो है हामी है। माइला माइला दाइ यता हेर्नु त, पानी मिठो परिरहेछ बाहिर, तर आजको दिन चाहिँ शीतलो छ होइन दाइ?
दामी भएपछि गाडी चलाएन।
बिहान भन्नु त के अरे?
हजुर हुन्छ।
कफी। ए कफी खाने माइलालाई फेरि कफी खान पऱ्यो। हाम्रो माइलो फेरि कफी बिना बाँच्नै सक्दैन होइन दाइ? ल ल ल हामी चाहिँ हाउस बेकरीमा कफी लिएर अनि फेरि आफ्नो गन्तव्यतिर लागिन्छ। ल हामी चाहिँ हाउस बेकरी आइसक्यो है दाइ। दाइको चस्मा लगाएर कडा भएर चिन्नु नसकेको पानी परेको के चस्मा लगाउँ। माइलालाई फेरि पछाडिबाट बवाल देखिरहेछ। माइला आज निश्चल दाइ नरहेछ क्या, म्याग्दी दाइ
विष्णु अनि मम्मी आउनुभएको नि यहीँ हो।
हो। ए होइन त्यो त उता होला दाइ, 12 बास्केट, 12 बास्केट हो, 12 बास्केट। यसरी हिँड्न त माइला दाइ यतिले पुग्छ त? यो ज्यानलाई त पुग्दैन यार यतिले। अँ वार्म गरेर ल्याइदिनु है, लास्ट मिठो हुन्छ कि ऊ त्यहाँ यहाँबाट देखेको छैन। यो के छ दाइ त्यहाँ? चक्लेट?
चक्लेट ब्रियोस
अँ चक्लेट बेस
कस्तो रे?
खाने पनि हो दाइ, जिम पनि हान्ने हो क्या, जिम पनि हान्ने खाने पनि होइन। आज जानुपर्छ है उता जिम है।
आज त जिम हेर्नु जानु जाउँला नि
हेर्न के त्यसलाई मेकअप लाएर पोतेर बल्ल जिम गर्ने अरे। कान्छाले बवाल छ भनेपछि सकियो कि सकियो
छ होइन, भिडियो हेर्दै राम्रो थियो त्यो इक्विपमेन्टहरू राम्रो
होइन, बवाल छ त्यहाँ। तपाईँ नखाएको कि नि?
न।
नखाने। ल दाजुभाइको चाहिँ मिठो गफ भयो, तर गफ चाहिँ भएको चाहिँ हाल्नु है फेरि त्यसमा त्यहाँ के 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 कुरा हुन्छ होइन, सेक्रेट सेक्रेट कुरा हुन्छ नि त दाइ, हो कि भन्नु त। अब हामी टक्क कहाँ जानु लाग्यो त हामी?
तिमी हो चालक, मलाई लिएर जाउँ।
कान्छै हो चालक होइन?
कान्छै हो चालक।
ठिक छ, कान्छाले आज घुमाउँछ दाइहरूलाई है।
मौसम त अलिक घुम्ने जस्तो छैन के अरे।
मौसम के जस्तो के गर्ने जस्तो छ नि आज मौसम कस्तो गडबडे दया कारण के
कैसे कैसे लोग रहते।
बाहिर छिटो आउनु, बिजी नभए नि यार तिमी फोनमा। ल सरी सरी। ओए जाँदो रहेछ त यति त, यति त जाँदो रहेछ।
अब स्लो मोसन।
चलाउनु न मेरो पनि काम हुन्न र कान्छाको पनि काम हुन्न रे। मै चलाउँछु ल। हामी चाहिँ अहिले पुरै गेकोमा आइसकेको छौँ होइन दाइ? के खाने त नि? हेल्दी हेल्दी के खान मन छ?
Let's see.
Let's see. Okay brother, यहाँबाट भ्यू चाहिँ बवाल देख्छ कि तर यहाँ
यो पनि जान्छ हो।
बवाल देख्छ कि जे होस् यहाँको भ्यू चाहिँ। I like it, I like it, I like it. कान्छालाई मनपर्छ है यहाँको भ्यू। आउनु आउनु मेरो दाइहरू आउनु। आमामामा पुरै मान्छे मार्ला जसरी हिँड्नु भएको त यार, के हो? त्यहाँ फोटोसुट हुँदैछ त्यहाँ हाम्रो दिदीहरूको, दिदीबहिनीहरूको। सही हो, खिच्नुपर्छ खिच्नुपर्छ, खिच्नु खिच्नु फोटो। ल केही हुन्न।
बाहिर बस्नु मिल्दैन।
होइन, आकाशलाई फोन गरेर सोधेको थिएँ मैले, पानी पर्दैन भनेर क्या।
बाहिर नबस्दिने कि के हो? तल के छ? तल बस्नु मिल्छ?
तल टेबल छैन।
तल ताल छ दाइ, तालमा बस्छ,
फोटो खिचेर जानु पर्ला हामीले त्यसो भए।
टेन्सन भयो नि त। के अरे दाइ?
फोटो खिचेर जानु जस्तो।
अनि यतिको हिरो भएर आएको फोटो खिच्नै त हो नि। मिठो पानी पऱ्यो त, पानी बवाल परिरहेको छ अहिले। भ्यू चाहिँ बवाल देखिरहेछ। ल यहाँ भाइले टक्क ब्लेन्ड गर्दैछ मिन्ट लेमनेड। छिटो छिटो
ल first thing goodie and baddie, how are you daddy भने तिमीलाई त।
दाइ, एउटा अर्को कुरा थाहा छैन, काका हो त्यसको काका,
फर्क्यो इन्डियाबाट फर्क्यो? ए काकाहरू पनि यतै छन् फेरि। कहाँ यताबाट?
टु काका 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 होइन डाका हो अरे, काका होइन डाका हो अरे कान्छालाई।
थाइल्यान्ड। इन्डियाको आउनु कि थाइल्यान्डको?
होइन।
ए त्यो
ल माइला दाईको डिस पनि आइसक्यो। माइला दाईको के हो डिस है? पोर्क राइस हो। मेरो चाहिँ चिकन ऱ्याप एन्ड दाईको के हो दाई? आमा माफिया देखियो त कहाँ हो?
स्मोकी क्यासिडेला।
ए स्मोकी क्यासिडेला अरे। ल अस्ट्रेलियन बोयको छुट्टै छ बोली होइन, स्मोकी क्यासिडेला होइन। ल आनन्द दाई भोक लाग्यो लास्ट यार। ल हामी चाहिँ खान लाग्यो अब, लास्ट बबाल भोक लाग्छ। भ्यू हेर्दै खानाको मजै छुट्टै छ क्या यहाँ फेरि। अब दाइ ऊ हेर्ने मान्छे एक्लै कि बिचरा त्यो ऊ आऊ
ए
प्योर त्यो उसको बिचरा ब्रेकअप भएर बसेको यार, हो कि भन्नु त?
फिलिङ्समा छ पुरै आफै।
पुरै फिलिङ्समा छ यार दाजु त। ए दाजु यता आउनु भित्र। हो त। आमामामामा दाइको आफ्नै चल्दैछ कि त्यहाँ, आफ्नै पारामा कि दाइ। एउटा गीत छ नि, एउटा गीत याद आउँछ यस्तो बेलामा फेरि के भन्नु, आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी भन्ने गीत छ नि होइन?
ओए कुरा पऱ्यो अब त
सर्नै पर्छ र अब त गाह्रो बनाउँछ नत्र। दाजु किन हो त्यसरी बस्ने त्यहाँ, मलाई पो टेन्सन भयो त।
काम त लाग्दैन।
त्यही भनेको त नि, मिठो पानी परेछ होइन। बोलाइदिउँ र मैले दाइ, बोलाइदिउँ, बोलाऊँ कि नबोलाऊँ? नबोलाऊँ है। ल हामी चाहिँ अब निस्केको टक्क यहाँ क्रेजी गेकोमा क्रेजी सिन देखियो आज होइन है, हो कि होइन?
क्रेजी गर्जन पनि देखियो।
दाइ चाहिँ कस्तो खालको मान्छे रहेछ भन्दा आउने सधैँ बियर लिने, टक्क हातमा बियर लिएर चिल भाइब्स हान्दै बस्ने रहेछ होइन।
म लु गराउँछु र
सो यस्तो रमाइलो भाइब्स छ यहाँ, हेर्न सक्नुहुन्छ, बबाल देखिरहेछ है। टक्क पानी हाँस पानीमा खेल्दैछ उहाँ। आहा, सही हो सही हो सही हो, त्यही हो। ल अब हामी चाहिँ पोषक भाइ कान्छामा जान्छौँ, त्यहाँबाट मामुलाई पिक गर्न छ, मामुलाई पनि पिक गर्नु पर्यो। त्यहाँ स्कुटर पनि छ, स्कुटर पनि लानुपर्छ घर है। अब त्यही हो। दाइ तर त्यो मान्छे क्रेजी हो यार है, त्यहाँ त्यसरी बस्नु रे होइन त।
केही पऱ्यो होला बिचरा।
त्यही त नि। हामी चाहिँ अब लेक साइड आइसकेको छौँ, लेक साइड।
चाहिँ त्यो हाइलाइट रहेछ
त्यहाँ त अनि त्यो पिङ थियो नि त्यो झुन्डी, त्यो त अलवेज प्याक हो क्या त्यो।
आज खेलेनन् होइन? टायरवाला थियो कि होइन?
अँ, टायरवाला थियो त्यहाँ त। आज पानी परेको थियो नि त फेरि, अनि मजाले पानी परेको बेलामा पनि खेल्यो भने त अनि फेरि सिधै तालमा होला नि।
सायद त्यो पिङ भएको खेल्थ्यो होला त्यो।
अँ।
मेरो त त्यहाँ एउटा काण्डै भएको थियो।
के काण्ड भयो दाइ?
त्यो झुन्डिने पिङमा बसेको कलेजबाट आएको थियो कि हामी होइन।
मान्छे क्या?
कहाँ प्यान्टै पुरै च्यातिएको नि।
अनि त्यसपछि के हो?
अनि गएर नयाँ प्यान्ट किनेर।
अनि टावल ब्याग बेरेर गइयो क्या घर?
ज्याकेट लगाएर।
ज्याकेट ल। माया दाइ चाहिँ त्यहाँ गेटकोमा पिङ खेलेको अरे, कलेज प्यान्ट त सिधै भर्र त होइन, त्यहाँबाट सामान त बाहिर आएन। ल हाम्रो दाइ चाहिँ आइसक्नु भएको छ है पोषक बाई कान्छाको बोर्ड ह्याङ गर्न।
एङ्गल पत्ती हाल्ने भनेको नि त्यहीँबाट मैले एङ्गल पत्ती हाल्नु भनेको नि यसलाई यहाँ बिचमा, यो दुइटाको ठ्याक्क बिचमा क्या यसरी।
यहाँ माथि होइन?
अँ।
माथिबाट झुन्डाउने।
माथिकोलाई फेरि कनेक्सन कहाँबाट मिल्छ? यहाँबाट मिल्छ।
हानिदिउँ हानिदिउँ दाइ हानिदिउँ। प्रेस प्रेस अलि प्रेस। परेन क्या, यो बलियो खालको रहेछ क्या अलि।
हेभी छ नि त।
अँ पाएन क्या अर्को त।
हेभी नै ल्याएको हो, किन भन्दाखेरि यस्तो हुन्छ क्या फेरि।
हावाहुरी लाग्यो भने त हल्लाइहाल्छ नि फेरि। मामा यहाँ फेरि रमाइलो स्टुडेन्ट नाम यहाँ मर्कुस प्रेजेन्ट सर है। ल मर्कुस दाई, श्रीकृष्ण, अञ्जना, रेखा मामु, लक्ष्मी दिदी, सब प्रेजेन्ट। अब पढ्ने है मजाले, सबलाई पढाउँछ अब कान्छाले। हाम्रो स्टुडेन्टहरू सब आइसक्नु भएको छ यहाँ। र हाम्रो यहाँको फर्स्ट चाहिँ हाम्रो कति क्लासमा सबैजना थ्रीमा, अनि यत्रो सुड्डी सुड्डी हुन्छ, थ्रीमा पनि यो देखिन्छ यहाँ। सिक्समा हो तिमी? ल सिक्समा मानिदेऊ, मानिदिए। मामु कतिमा? ए पढाइलाई डिस्टर्ब भयो यहाँ।
मेरो फोन।
सो ल अब चाहिँ बोर्ड हाल्न लागेको हामीले, टक्क पोषक नेपाल बाई कान्छा भनेर टक्क बोर्ड हाल्न लागेको छु। अलि यता अझै अझै।
अलि अझै यता। बाबु दाइ तपाईँ आफूलाई होल्ड गर्नु बा भान्जे यसो मिलाएर त्यो बोर्ड होल्ड गरिदेऊ ल, त्यो दाइ झर्नु होला।
हामी चाहिँ दाइले पुरै सिकाउँदै हुनुहुन्छ है।
हो ल ठिक छ है।
अँ अझै यता, अझै यता, लाइटको ठ्याक्क बिचमा।
अझै थोरै यता अलिकति है अब।
त्यो त नापेरै गर्न पायो भने थियो बरु।
यो लाइटको यता तर ठिक ठिक अलिकति।
अझै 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 अझै।
यता अलिकति यता।
आज चाहिँ हामीले बोर्ड हाल्न पाएनौँ है, हामी चाहिँ घर आइसक्यौँ, किनकि त्यहाँ बोर्ड हाल्ने ठाउँमा अलिअलि सामानहरू पुगेन। भोलि बिहान हाल्छु होला होइन मामु? हो कि भने त बिहान चाहिँ हामी 8 बजी गएर त्यहाँ बोर्ड हाल्छौँ है। के रे मामु? अलि त्यहाँ चाहिँ अलिकति गाह्रै ठाउँ थियो कि त्यो बोर्ड हाल्ने ठाउँ, अनि त्यही भएर हाल्न पाएन है। अब घर आइसक्यौँ, घर आएर यहाँ को को हुनुहुन्छ मामु?
म कान्छी।
हेलो दिदी। बाबा चाहिँ यहाँ पकाउँदै हुँदो रहेछ। बाबाले के बनाउँदै भयो? बाबाले चाहिँ तरकारी बनाउँदै हुनुहुँदो रहेछ, ब्रेड पनि ल्याउनु भएछ बाबाले। सही सही। हामी चाहिँ अहिले खाना खाँदै, अब खाना खाने अनि त्यसपछि सुत्नुपर्छ अब आनन्दले।
सुरेखा बुवाको थाहा पायो भने
आज चाहिँ काम इन्कम्प्लिट भएछ है, होइन मामु?
तैँले कोसम दिदी गएको थाहा पाइस् न त पाएन।
आज काम भएन है पोषकमा। ल तपाईँले खाना खानुभयो दिदी?
भोलि खाएँ।
सो र आजको दिन चाहिँ त्यसरी नै गयो होइन। अब घर आयो, खाना खाएर कामसाम सबै सकेर आयो। एउटा काम चाहिँ होल्ड भएछ, भोलि हुन्छ होला त्यो काम। भोलि बिहान 8 बजे आएर गरिदिन्छु भनेको छ है त्यो दाइले।
त्यो चाहिँ अब त्यो काम के हो भन्दा चाहिँ त्यो पोषक बाई कान्छाको त्यो बोर्ड एट्याच गर्नु थियो बाहिर, त्यो चाहिँ आज भएन त्यो काम। अब यहाँ मामुले हुन्छ, मामु ल गुड नाइट, सुत्नु भन्नु। के गरिदियो, के बनाउँदियो?
पानी।
किन?
बाफ लिनु पर्यो।
ल मामुलाई चाहिँ यहाँ लुगा लाउला जस्तो भयो अनि बाफ लिने रे। सो त्यही हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् सबैजनाले। हजुरहरूको साथ र सपोर्टले धेरै अगाडि बढाउँछ भन्ने आशा राख्दछु। Thanks for watching, good night.